तेन्जिङ सर नमस्कार, तपाईँ मण्डल प्रेसिडेन्ट हुनुहुन्छ है बीजेपीको।
हजुर,
हामीले सुनिरहेको थियौँ भोलि टिस्टा भएर पेदोङसम्म राजु बिष्ट आउँछ भनेर, यो खबर के हो, कति सत्य हो, कति बजी आइपुग्छ जानकारी?
विशेष गरी सम्पूर्ण न्युज पेदोङ हेरिरहेको भ्युवर्सहरूलाई नमस्कार जनाउँदै विशेष म यो इन्टरभ्यू भनौँ कि एउटा सानो प्रेस स्टार्ट हुनु अगाडि नै जति पनि पेदोङको वरिपरि कागे, लिङ्से, लिङ्सेखा, पेदोङ, साक्यौँ जति पनि वरिपरि बस्नुहुने महानुभावहरूलाई भोलि 18 लोकसभा इलेक्सनको अन्तिम दिन, इलेक्सन क्याम्पेनिङको अन्तिम दिन हाम्रा बीजेपी पार्टीका क्यान्डिडेट श्री राजु बिष्ट पेदोङमा आउनुहुँदैछ। समय छ 1:30 बजी र सम्पूर्णलाई पेदोङमा आई उहाँलाई आशीर्वाद दिने एउटा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु।
1 बजी चाहिँ आइपुग्छ, 1:30 यहाँनिर है।
1:30 2 बजीभित्रमा आइपुग्नुहुन्छ।
यो फर्स्ट टाइम हो पेदोङमा है कि के हो?
पेदोङमा पहिला पनि आउनुभएको, तर यो लोकसभा इलेक्सनको क्याम्पेनिङको लागि चाहिँ फर्स्ट टाइम आउनुहुँदैछ।
ओके। विशेष गरी योपालि राजु बिष्टलाई किन जिताउनु पर्ने अलिकति जानकारी गराइदिनुहोस् न, किन चाहिँ जिताउनु पर्ने हो मानिस,
राजु बिष्टलाई किन जिताउनु पर्ने भन्दाखेरि यो हाम्रो जुन चाहिँ पहाडको माग छ र 11 जो जात गोष्ठी छ जुन चाहिँ छुटेर गएको यो ट्राइबल गोर्खा जाति जुन चाहिँ छुटेर ट्राइबल स्ट्याटसको डिमान्ड भइरहेको छ र यो चाहिँ लगभग निकै पुरानो मागहरू हो र यस मागलाई फतेह गर्नुको लागि 5 वर्ष, केवल 5 वर्ष चाहिँ एउटा सठिक समय हुँदैन। यसलाई फतेह गर्नुको लागि कमसेकम पनि 2 टर्म चाहिँ लाग्छ भन्ने एउटा हामीले भारतीय जनता पार्टी दार्जिलिङ डिस्ट्रिक्टले मानेको छ र त्यसै कारणले नै हामीले राजु बिष्ट नै हुनुपर्छ भनेर एउटा जोड पनि दियो क्यान्डिडेटमा है। क्यान्डिडेटको एउटा होडबाजी पनि चलिरहेको थियो, तर हामीले रुचाएको र काम गरिसकेका मानिलिनुहोस् मोटामोटी पार्लियामेन्टभित्र उहाँले एउटा आफ्नो दायित्व निभाइसकेको, तर अलिकति अब रहेको कारणले नै कम्प्लिट गर्नु सक्ने एउटा महानुभाव चाहिँ राजु बिष्ट मात्र भएर चाहिँ भएको कारणले चाहिँ सम्पूर्ण जनताले एउटा एकपल्ट फेरि राजु बिष्टलाई भोट हालिकन बहुमूल्य भोट हालेर फेरि 5 वर्ष राजु बिष्टलाई, राजु बिष्ट अनि बीजेपीको लागि होइन, यो पहाडको उन्मुक्तिको लागि चाहिँ राजु बिष्टलाई भोट अपिल गर्न चाहन्छु।
जिताउनै पर्ने हुन्छ है।
हजुर,
कुरा के हो भने विशेष गरी धेरैको भनाइ छ, हाम्रो पनि त्यही सोचाइ पनि छ, मणिपुरमा त्यत्रो लडाइँ भयो, त्यत्रो मान्छे मरिरहेको छ, नेपालीहरू पनि मरिरहेको छ, आफ्नो जग्गाको लागि राजु बिष्ट बोल्न सकेन, हाम्रो लागि के बोल्छ होला भन्ने कुरा छ, के भन्नुहुन्छ यसमा?
विशेष गरी मैले यस च्यानल माध्यमबाट मणिपुरको घटनालाई लिएर पहिला पनि मैले भनेको थिएँ। मणिपुरमा चाहिँ यो चाहिँ रिलिजियस कन्फ्लिक्ट चाहिँ होइन, यो चाहिँ एथनिक कन्फ्लिक्ट भन्छ क्या त। यो चाहिँ जातिभित्रको कन्फ्लिक्ट हो, जाति जातिको के अरे दुईवटा जातिको कन्फ्लिक्ट हो। यसको जडा चाहिँ कङ्ग्रेसको सत्ता आउनुभन्दा अगाडिदेखि नै हो। यसमा चाहिँ मेन चाहिँ के छ भन्दा एउटा समुदाय छ कुकी र एउटा चाहिँ समुदाय छ माइते होइन। माइते चाहिँ त्यहाँको मेजोरिटी हो पपुलेसन, तर त्यहाँनिर माइतेको ल्यान्ड होल्डिङ चाहिँ कम्ती छ अनि कुकीको चाहिँ पपुलेसन कम्ती तर ल्यान्ड होल्डिङ चाहिँ ज्यादा छ। अनि कुकी चाहिँ ट्राइबल हो, अन्त तपाईँको माइते चाहिँ त्यहाँको नन ट्राइबल हो। माइतेले चाहिँ ट्राइबलको लागि डिमान्ड गर्दाखेरि हाइकोर्टले चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ हाम्रो म्याटर होइन, यो चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्टको म्याटर हो भन्दाखेरि चाहिँ त्यहाँनिर कुकी समुदायमा चाहिँ एउटा के हल्ला फिज्यो भन्दाखेरि चाहिँ स्टेटमा पनि बीजेपी छ, सेन्ट्रलमा पनि बीजेपी छ र यो माइते कम्युनिटीले चाहिँ एसटी स्ट्याटस पायो भने चाहिँ हाम्रो जति पनि सहुलियतहरू छ त्यो खोसिन्छ भनेर चाहिँ त्यो लडाइँ हो अहिलेको लडाइँ चाहिँ। तर यहाँ घरिघरि सामाजिक सञ्जालमा वाट्सएप ग्रुपमा घरिघरि हामीले कम्प्लेन आइरहेको छ, हामीलाई स्क्रिनसटहरू गरिकन पठाइरहेको छ कि एउटा त्यो रिलिजियस अर्गनाइजेसनको ग्रुपहरूतिर बजरङ दल र तपाईँको के अरे हिन्दू विद्यार्थी परिषदले त्यो एउटा भड्काउ भाषणहरू दिएको, अनि 2006-7तिर उडिसामा त्यो हिन्दू र क्रिस्चियनको झगडाहरू भएर यहाँको भोट भड्काउने एउटा कोसिस भइरहेको छ है। र तपाईँको क्वेसन चाहिँ के भयो भन्दाखेरि तपाईँले चाहिँ के भन्नुभयो भने मणिपुरमा चाहिँ बोलेन भन्दाखेरि मणिपुरमा अहिलेसम्म कुनै गोर्खाले पनि, सिङ्गो गोर्खाले अहिलेसम्म मणिपुरको इस्युको लागि बोलेको छैन।
किनभने त्यहाँनिर चाहिँ हाम्रो चाहिँ गोर्खा जाति चाहिँ माइनोरिटी हो। अनि अर्को कुरा, राजु बिष्ट चाहिँ गोर्खाको लागि एउटा एमपी, एउटा गोर्खाको एउटा अब के भन्नु तपाईँलाई, रिप्रेजेन्टेटिभ, 1.5 करोड गोर्खालाई रिप्रेजेन्ट गर्ने भनेर हामीले स्वीकार गरिरहेको छ भने उहाँले मणिपुरको इस्युहरू बोल्दाखेरि त्यहाँनिर मणिपुरमा गोर्खाहरूको स्थिति अलिकति बिग्रेर जानु सक्छ होला, त्यही कारणले नबोलेको होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अर्को कुरो चाहिँ के भइरहेको छ भने नि, जब बीजेपी गभर्मेन्ट आयो महँगाई त कहाँ पुग्यो भन्ने कुरा गर्छ, यसमा के छ भन्नु तपाईँ?
बीजेपी गभर्मेन्ट आइसकेर महँगाई त बढ्यो, तर एउटा इन्फ्लेसन रेट भन्ने हेर्नुहोस्, इन्फ्लेसन रेट कम्ती छ होइन। अब हेर्नुहोस्, अहिले बीजेपीको गभर्मेन्ट आइसकेर जति पनि सेन्ट्रल गभर्मेन्ट इम्प्लोइज छ उहाँहरूले अहिले डिएनएस अलाउन्स भन्छ, डिए, जुन चाहिँ महँगाई भत्ता, त्यो चाहिँ 50% पुगेर गइसक्यो होइन। र वेयर एस वेस्ट बेङ्गल गभर्मेन्टको हेऱ्यो भने खालि 6% मात्रै छ र 6% स्यालेरी पाउने स्टेटमा चाहिँ सिलिन्डरको दाम, ग्यासको दाम बढ्यो, पेट्रोलको दाम बढ्यो भन्नु चाहिँ अलिकति जसले भन्नु हुँदैछ उहाँहरूलाई अलिकति लाजमर्दो कुरा हो। किन भन्दाखेरि सरकारले कति डिए दिँदैछ, उनीहरूले यो कुरालाई पनि जनताको अगाडि राख्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी सानो सानो हुँदाखेरि एउटा ब्ल्याक एन्ड व्हाइट टिभी किन्नु लागि, एउटा गाडी किन्नु लागि मेरो बाउ आर्मीबाट रिटायर भएर मात्रै आउँदाखेरि मात्रै एउटा घर बनिन्थ्यो, एउटा टिभी किनिन्थ्यो, एउटा गाडी किनिन्थ्यो। तर अहिले हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्टको एउटा सिपाहीमा भर्ती हुनेले मात्रै 2-3 वर्षभित्रमा गाडी किनेको तपाईँले गाउँघरमा देखिरहनु भएको छ त, घर बनाएको होइन, टिभी किनेको। अनि अर्को कुरा, एउटा अब लोएस्ट स्ट्याटस भनौँ न, इकोनोमी लोएस्ट स्ट्याटस भएको अब निम्न स्तरको वर्गको एउटा घरमा पनि 14-15 हजार गर्ने एन्ड्रोइड मोबाइल 5-6 वटा छ। यसको मतलब चाहिँ पर्चेसिङ पावर चाहिँ बढेको छ, दाम मात्रै बढेको छैन होइन, मान्छेकोमा एउटा पर्चेसिङ पावर पनि बढेको छ, इन्फ्लेसन रेट पनि छैन, प्लस सेन्ट्रल गभर्मेन्टले डिए पनि बढाइरहेको छ। र जो जसले चाहिँ पेट्रोल डिजलको दाम बढ्यो भन्दैछ उहाँहरूलाई चाहिँ यति नै भन्न चाहन्छु, बङ्गाल गभर्मेन्टले डिए कति दिँदैछ र सेन्ट्रल गभर्मेन्टले डिए कति दिँदैछ त्योहरू पनि तपाईँले भन्नु सक्नुपर्छ मिडियाको अगाडि आएर।
ओके, अर्को कुरो चाहिँ के भने अब बीजेपी गभर्मेन्टले भनौँ योपालिको मेनिफेस्टोमा कुनै पनि कुरा हालेको छैन दार्जिलिङको लागि, नेपाली जातिको लागि, यो विषयमा के भन्नुहुन्छ?
अस्ति यही च्यानलबाट होला होइन, हाम्रो शुभ प्रधान जो चाहिँ इलेक्सन कन्भेनर हुनुहुन्छ बीजेपी कालिम्पोङको, उहाँले भन्नुभयो एउटा पाकिसकेको छ होइन, किचनमा पाकिसक्यो, अब पस्किनु मात्रै बाँकी भएको कुरालाई चाहिँ फेरि मेनिफेस्टोमा हालेर फेरि फर्स्टदेखि सौदा किनेको जस्तै हुन्छ र यो मेनिफेस्टोदेखि बाहिर निक्लेर भारत सरकारको टेबलमा पुगिसकेको विषय हो। त्यसै कारणले नै मेनिफेस्टोमा नहालेको भन्ने कुराहरू तपाईँहरूको माझमा आइसकेको होला।
अर्को कुरा के हो भने अब संसदको जुन चाहिँ फन्ड हुन्छ हाम्रो क्षेत्रमा कहीँ पनि प्रयोगमा ल्याएन भन्ने गर्छ, अनि यो प्रथमचोटि होला या सेकेन्डचोटि होला राजु बिष्ट पेदोङतिर आइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
संसदको फन्डबाट, एमपी फन्डबाट काम भइरहेको छ, पेदोङतिर पनि भइरहेको छ।
के चाहिँ भयो अलिकति पनि बताउनु।
अप्पर पेदोङमा अहिले, अप्पर पेदोङमा मात्र होला अहिले टेन्डर भएर अहिले लगभग 3-4 लाखको एउटा वाटर ट्याङ्क बनिँदैछ अप्पर पेदोङ तामाङ गाउँमा है। त्यस्तो थुप्रै भएको छ एमपी फन्डबाट। अनि अर्को कुरा, एमपी फन्डमा जुन चाहिँ एमपीले त्यो प्रोजेक्टहरू हालेको हुन्छ, डिएमले एकैतालमा टेन्डर गराउँदैन, त्यसमा बारम्बार रिक्वेस्ट गर्नुपर्छ। अनि हामीले सुनेको जसवन्त सिंह पालोदेखि नै एमपी फन्ड राम्रोसितले डिएमले नचलाइदिएको यो कम्प्लेन त घरिघरि राजु बिष्टले गरि नै रहेको छ होइन।
विशेष गरी भूमिपुत्रको विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
ठिकै हो, भूमिपुत्र हुनुपर्छ, तर भूमिपुत्र हुनु अगाडि यो भूमि चाहिँ हाम्रो हुनुपर्छ। र अहिले चाहिँ हामीलाई भूमिपुत्र भन्दा पनि जरुरत यहाँ पहाडले चाहेको चाहिँ भूमिको लागि काम गर्ने पुत्र चाहिएको छ, र त्यो चाहिँ राजु बिष्टभन्दा अरू कुनै विकल्प हुन सक्दैन।
विशेष गरी यो क्षेत्रीय बचाउने कुराहरू चलिरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
क्षेत्रीयता त बाँच्नुपर्छ होइन, तर क्षेत्रीयता बाँच्नु अगाडि गोर्खा बाँचेको हुनुपर्छ। के अरू क्षेत्रीयवाद बचाउँछु भनेर हिँडिरहेकोहरूलाई हामीले जिताउँदाखेरि हाम्रो क्षेत्रीयवाद बाँच्छ र त्यो पनि एउटा सवाल गर्नु चाहन्छु जनता माझमा। र अर्को कुरा चाहिँ जब हाम्रो यस भूमि हाम्रो हुन्छ तब मात्रै हाम्रो क्षेत्रीयवाद बाँचेको हुन्छ होइन। अनि यस भूमिलाई हाम्रो बनाउनुमा सबैभन्दा काम गर्ने दल भनेको नै भारतीय जनता पार्टी हो।
र मलाई विश्वास छ भोलि यो क्षेत्रलाई हाम्रो भूमि बनाउने पनि भारतीय जनता पार्टी नै हुनेछ।
अन्तमा है तपाईँले के भन्न चाहनुहुन्छ भोलिको विषय लिएर र 26 तारिक हुने भोटलाई लिएर?
र भोलि चाहिँ अघि मैले पहिलोचोटि भनिहालेँ कि भोलि हाम्रो क्यान्डिडेट श्री राजु बिष्ट पेदोङ आउनुहुँदैछ। लगभग 1:30 र 2 बजीभित्रमा उहाँ पेदोङ आइपुग्नुहुन्छ र सम्पूर्ण जति पनि यस च्यानल हेरी बस्ने महानुभावलाई म 1:30देखि 2 बजीभित्रमा पेदोङ आइदिने निवेदन गर्दै र सँगसँगै 26 तारिक हुन गइरहेको इलेक्सनमा सम्पूर्ण यहाँको पेदोङवासीले राजु बिष्टलाई इभिएममा 3 नम्बरमा कमलको बटन थिचेर भारी मतले जिताइदिने अनि सम्पूर्ण यो पहाडवासीलाई एउटा बचाउने लडाइँको अभियानमा सहभागिता जनाइदिने म अनुरोध गर्न चाहन्छु।